कहिले कहिले नाम जप गर्नेहरूभन्दा नाम जप नगर्नेहरू धर्मात्मी देखिन्छन्, हो कि होइन? नाम जप गर्नेहरूभन्दा नामै जप नगर्नेहरू धर्मात्मा, पवित्र, केही पापै नभएको जस्तो देखिन्छन्। अनि यता दिनरात नाम जप गरेर बस्नेहरू, नाम रटेर बस्नेहरू चाहिँ अधर्मी जस्तो, यस्तो आचरणहरू कहिले कहिले देखिन्छ। मानौ कि यो नाम जप गर्नेहरू नै यो संसारको सबैभन्दा अधर्मीहरू हुन्, सबैभन्दा पापीहरू नै यिनीहरू हुन्। यस्तो किसिमको कहिले कहिले आचरण देखिन्छ नाम जप गर्ने भक्तहरूमा पनि। अनि यथार्थ हो, आखिर किन? त्यही भएर त मानिसहरू भन्ने गर्दछन्, हेर मुखमा राम राम बगलीमा छोरा, त्यो मुखमा चाहिँ खालि हरे कृष्ण हरे राम भनेर जपेको जपै छ, अनि यिनीहरूको बानी यिनीहरूको व्यवहार हेर्ने हो भने चाहिँ यिनीहरू एकदमै पापी छन् भनेर कहिले कहिले मानिसहरू यस्तो किसिमको कमेन्ट्सहरू गर्ने गर्छन्। त यथार्थमा यस्तो किन हुन्छ त प्रिय भक्त भागवत? उल्टो हुनुपर्ने हो नि। जो नाम जप गर्दैनन्, जसले माला घुमाउँदैनन्, जो भजन गर्दैनन्, ती जडवादी व्यक्तिहरू चाहिँ पापी देखिनुपर्ने, अधर्मी देखिनुपर्ने, उनीहरूको व्यवहार चाहिँ एकदमै फोहोरी दुर्गन्धित हुनुपर्ने। अनि सधैँ नाम जप गरिरहने भक्तको चाहिँ व्यवहार, उहाँहरू चाहिँ एकदम पवित्र शुद्ध हुनुपर्ने। त कहिलेकाहीँ यस्तो हुन्छ। तर यसको मुख्य कारण के हो? यस्तो किन हुन्छ भनेदेखि शास्त्रमा बताइएको छ, भगवानको नाम जप्नु, भगवानको भजन गर्नु भनेको हृदयको सफाइ गर्नु हो। सबैले कृपया ध्यान दिएर सुनौ। यदि कोही भक्तले नाम जपिरहनु भएको छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, नाम जप गरिरहनु भएको छ, भजन गरिरहनु भएको छ भनेदेखि त्यो भक्तको जुन चित्त छ, हृदय छ, यो हृदयको सफाइ भइरहेछ। जसरी व्यक्तिले साबुन लगाएर कपडा सफा गरिरहेका छन्। त प्रिय भक्त भागवत, अब यहाँ के हुन्छ भन्दाखेरि जब भक्तले नाम जप गर्नुहुन्छ उहाँको हृदय सफा हुन्छ र हृदयमा जम्मा भएर बसेका जन्म जन्मदेखिका फोहोर, मैलो, कल्मष, पाप, अपराध जति पनि जन्मौँ जन्मदेखिका कर्म वासना संस्कारहरू छन् ती सबै बाहिर निस्कन्छन् कि सब बाहिर निस्कन्छन्। अनि बाहिर निस्कँदाखेरि त्यसको अलिअलि राग आएको जस्तो लाग्छ, अलिअलि राग आएको जस्तो लाग्छ बाहिर निस्कँदा। यसलाई एउटा उदाहरणले पनि हामी बुझ्न सक्दछौँ। आचार्यहरूले शास्त्रमा एउटा बडा सुन्दर उदाहरण त थुप्रो दिनुभएको छ, तर एउटा उदाहरण रेलिभेन्ट हुन सक्छ। गाउँघरतिर के हुन्छ भन्दाखेरि कुवा सफा गर्ने चलन छ, पँधेरो सफा गर्छन् र जब गाउँलेहरू मिलेर पँधेरो सफा गर्छन्, त्यो पँधेरो सफा गर्नुभन्दा अगाडि पनि त्यो पँधेराको पानी बडा कञ्चन, बडा सङ्लो देखिन्छ, बडा सङ्लो देखिन्छ, तर खाँदाखेरि एकदम गनाउँछ, ठस ठस गनाउँछ। सङ्लो त देखिन्छ, एकदम सङ्लो देखिन्छ, तर खानै हुँदैन, गनाउँछ। किन गनाउँछ भन्दाखेरि त्यो पँधेरोको पिँधमा धेरै समय अगाडिदेखि फोहोर मैलो दुर्गन्ध जम्मा भएर बसेका छन्। हेर्दा त एकदम सफा देखिन्छ, पानी कञ्चन क्रिस्टल क्लियर। अनि यस प्रकार गाउँलेहरू सबै मिलेर त्यो पँधेरो सफा गर्दछन्। त्यो जुन पिँधमा जम्मा भएको फोहोर छ त्यो फोहोरहरू सब हटाउँछन्। अनि त्यो फोहोरहरू हटाउँदाखेरि के हुन्छ भन्दाखेरि त्यो पानी छ, त्यो पानी बडा दुर्गन्धित देखिन्छ, किनभने तलको फोहोर अब त्यो पानीमा मिसिन्छ अनि एकदम हिलो देखिन्छ त्यो पानी। त्यो सफा गर्ने क्रममा, ट्याङ्की सफा गर्ने क्रममा त्यो पानी एकदमै फोहोर मैलो हिलो देखिन्छ। तर प्रिय भक्त भागवत के हुन्छ भन्दाखेरि त्यो पिँधको जति पनि हिलो मैलो छ त्यो सब फालेको लगभग 3-4 घन्टा अथवा एक दिनपछि भनौँ न, एक दिनपछि त्यो पँधेरो वा त्यो ट्याङ्कीमा यसो गएर हेर्ने हो भनेदेखि के देखिन्छ अब तपाईँहरू आफै विचार गर्नुहोस्।
त्यो टङ्कीको पानी एकदम सफा देखिन्छ र त्यो पिँधमा पानी पनि र त्यो पिँधमा फोहोर मैलो पनि हुँदैन, एकदम सफा पनि हुन्छ, त्यो पानीमा दुर्गन्ध पनि हुँदैन, गनाउँदैन पनि, र त्यसको पिँधमा फोहोर मैलो पनि हुँदैन। आहा, त आचार्यहरूले यही उदाहरण दिनुभएको छ। त जो व्यक्तिहरू नाम जप गर्दैनन् ती व्यक्तिहरू पनि एकदम धर्मात्मी जस्तो देखिन्छन्, एकदमै सदाचारी देखिन्छन्, एकदमै राम्रा देखिन्छन्, सफा देखिन्छन्, चिटिक्क परेका देखिन्छन्, मानव कि देवता नै हुन् कि जस्तो देखिन्छन्, भगवानै हुन् कि जस्तो पनि देखिन्छन् हौ कोही कोही त। तर आचार्यहरू बताउनुहुन्छ यथार्थमा यी व्यक्तिहरूको हृदयमा जुन जम्मा भएर बसेको फोहोर मैलो दुर्गन्ध छ, त्यो दुर्गन्ध त्यो हृदयबाट बाहिर ननिस्केको कारणले गर्दाखेरि ती व्यक्तिहरू एकदमै धर्मात्मी, एकदमै पवित्रात्मा जस्तो देखिन्छन्। किन भन्दा त्यो हृदयमा त्यो पत्र पत्र भएर बसेको छ, त्यो बाहिर निस्किया छैन। जसरी त्यो पँधेरोको त्यो पिँधमा फोहोर मैलो जम्मा भएर बसेको छ, पानी चाहिँ सङ्लो देखिया छ, तर गनाउँछ मात्रै। त जब नाम नजप्ने व्यक्तिको सामु नाम जप्ने व्यक्ति पुग्दछ, त्यसपछि नाम जप्ने व्यक्तिलाई गनाउँछ, एकदम गनाउँछ, पहिलो शब्दमै गनाउँछ। तपाईँहरू जो जो नाम जप गर्नुहुन्छ, भजन गर्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्छ। नामै नजप्ने व्यक्ति, भजन नगर्ने व्यक्तिको सामु जानुस्, केही छिनमै गनाउन थाल्छ। अब गनाउने भनेर पसिना गनाउने भन्न खोजेको होइन, फोहोर मैलो गनाउने भन्न खोजेको होइन। उसले सेन्टै लाएर आए पनि, उसले अब जिउमा अनेक अत्तर दलेर आए पनि त्यो व्यक्ति गनाउँछ। यसको मतलब उसको भित्रको त्यो जुन दुर्गन्ध गनाउँदछ, उसको बोलीबाट गनाउँछ, उसको व्यवहारबाट गनाउँछ र उसको चेतनाबाट गनाउँछ। यो थाहा हुन्छ, एकैछिन थाहा हुन्छ यो व्यक्तिको हृदयमा धेरै दुर्गन्ध छ भनेर थाहा हुन्छ, एकैछिन थाहा हुन्छ। र बाहिरबाट एकदम धर्मात्मा, एकदमै महात्मा, पापै नभएको जस्तो, बडा ज्ञानी, बडा महान व्यक्ति जस्तो देखिन्छ। यही हो। त जब व्यक्तिले नाम जप गर्दछ, नाम जप गरेपछि अब त्यो भित्र जम्मा भएर बसेको त्यो जति पनि जन्मौँ जन्म अरब अरब जन्मदेखिको त्यो कर्म वासना, ती संस्कार, ती फोहोर मैलो, ती कजेराहरू, ती अनर्थहरू, कामना वासनाहरू, पाप कर्मका जति पनि ती पत्र पत्र जति पनि मैलाहरू छन्, ती सबै के हुन्छन् भन्दाखेरि एक एक गरी अब बाहिर निस्किन्छन्। त बाहिर निस्कँदाखेरि एकदमै त्यो पानी, सङ्लो पानी फोहोर भएको जस्तो देखिन्छ, एकदमै दुर्गन्धित भएको जस्तो, हिलो भएको जस्तो देखिन्छ। तर त्यो केही छिनलाई मात्रै हो, सधैँलाई हुँदैन, केही छिनलाई मात्रै हो। त भक्तहरूको जीवनमा जो नाम जप गर्नुहुन्छ, भजन गर्नुहुन्छ, यो भजन मार्गमा लागेको केही समयपछि उहाँहरूको जीवनमा झन बढी कामना वासना बढेको जस्तो अनुभव हुन्छ, झन बढी भौतिक इच्छा बढिरहेछ। भक्तहरू यो अनुभव सुनाउनुहुन्छ, होइन भजन त गरियो, नाम त जपियो, भक्ति मार्गमा त आइयो, तर पहिलाभन्दा पनि अझ बढी मेरो मनमा भौतिक इच्छा बढिरहेछ, कामना वासना बढिरहेछ, काम क्रोध लोभ मोह बढिरहेछ। होइन यो कसरी? भक्तहरू प्रायः सुनाउनुहुन्छ यो अनुभव। हो, यो किन हुन्छ भन्दाखेरि किनकि त्यो जुन हृदय रूपी दर्पण छ, त्यो दर्पणमा जम्मा भएको जन्म जन्मदेखिको त्यो जुन कलमस छ, त्यो कलमस, त्यो धब्बा बाहिर निकाल्दाखेरि त्यो सङ्लो पानीमा, त्यो जलमा त्यो मिसिँदाखेरि फोहोर भएको जस्तो, तर त्यो केही समयका लागि मात्रै हुन्छ, सधैँभरि हुँदैन। त्यही भएर भक्त धैर्य गर्नुपर्छ। यदि भजन गर्दा गर्दै, नाम जप गर्दा गर्दै मनमा यस्तो किसिमको विकारहरू आइरहेछ, पहिलाभन्दा नि अझ बढी भौतिक तृष्णा आइरहेछ, पहिलाभन्दा पनि अझ बढी कामना वासना बढिरहेछ भनेदेखि पनि भक्तहरू विचलित हुनुहुन्न। त्यही भएर त गीतामा भगवान्ले के बताउनु भयो, भजन मार्गमा लाग्ने राधा कृष्णको यो प्रेम भक्तिको मार्ग कति सुन्दर, कति प्रेममय छ। के भन्नुभयो भगवान्ले? अपिचेत्सु दुराचारो भजते माम अनन्य भाग साधुरेव स मन्तव्य सम्यक व्यवसितो हि स। मेरो भक्ति मार्गमा लाग्ने व्यक्ति यदि दुराचारी नै छ, पापी नै छ भने पनि उसलाई साधु नै मान्नु। किन भन्दा ऊ सम्यक व्यवस्थित ही छ, ऊ सम्यक रूपले अब आफू कता जानुपर्छ, मेरो जीवनको लक्ष्य के हो भनेर उनले लक्ष्य देखिसक्नु भएको छ। मेरो लक्ष्य भगवत प्राप्ति हो, मेरो लक्ष्य संसारमा रहने होइन, मेरो लक्ष्य राधा रानीलाई प्राप्त गर्ने हो भनेर उहाँ अब दृढ सङ्कल्पमा स्थापित भइसक्नुभयो। त्यही भएर त भन्यो अपिचेत्सु दुराचार हो। भक्त कहिले कहिले दुराचारी पनि हुन सक्नुहुन्छ। उहाँको आचरण आफ्नो पूर्वजन्मको कर्म संस्कारवश, पूर्वजन्ममा के थियो के थियो त नाम जप गर्न थालेपछि, भजन गर्न थालेपछि त झन् निस्किन्छ बाहिर, झन् निस्किन्छ, ननिस्किकन हुँदैन। जस्तै उदाहरणको लागि हामीले जुन वस्त्र पहिरेका छौँ, यो वस्त्र हेर्दाखेरि बडा सुन्दर, बडा सुकिलो सफा देखिन सक्छ, हैन? बडा सुकिलो देखिन्छ नि। तर यसलाई जब तातो पानीमा, सर्फ पानीमा, अझ राम्रो तातो पानीमा, सर्फ हालेको तातो पानीमा लगेर राखेर यसलाई अलिकति मिच्ने हो भनेदेखि यसको भित्र भित्र जुन मैलो छ त्यो मैलो बाहिर निस्कन्छ, सरफले बाहिर निकाल्छ। पहिला त सफै थियो, सुकिलै देखिन्थ्यो, दाग कहीँबाट पनि देखिँदैन। देखिन्छ त हामीले आफ्नो वस्त्रमा हेरौँ त दाग कहाँ छ, कहाँ छ, खोइ मैलो कहाँ छ, कहीँ जस्तो लाग्दैन, देखिँदैन, हाम्रो स्थूल आँखाले देख्दैन। तर के हुन्छ, जब धोएपछि पखालेपछि ए यस्तो मैलो यस्तो फोहोर रहेछ भन्ने थाहा हुन्छ। जो व्यक्तिहरू नाम जप गर्दैनन्, त्यो नाम जप नगर्ने व्यक्तिको त्यो जुन हृदयको पित्तमा त्यो कामना, वासना, पाप, अपराध, जन्म जन्मदेखिका कल्मसहरू त्यत्तिकै हुन्छन्। तर पनि पानी एकदम सङ्लो देखिन्छ, तर गनाउँछ, बडा गनाउँछ, एकदम दुर्गन्ध आउँछ। त्यो नाम जप गर्ने, भजन गर्नेलाई मात्र थाहा हुन्छ। त्यही भएर भजन गर्ने जो साधुहरू प्राय भजन नगर्नेहरूको नजिक बस्नुहुन्न, गनाउँछ, दुर्गन्धित, एकदम दुर्गन्धित हुन्छ, नजिक बस्नुहुन्न। यो भजन गर्दै गएपछि यसको अनुभव हुन्छ। यो अनुभव केवल शब्दद्वारा मात्र हुँदैन, यसको यो मार्गमा भजनै गर्नुपर्छ, माला समातेर नामै जप्नुपर्छ, भगवत स्मरणमै लाग्नुपर्छ। बडा विचित्र छ। त्यही कारणले गर्दाखेरि कहिले कहिले देखिन्छ कि भजन गर्नेहरूभन्दा भजन नगर्नेहरू महात्मा जस्ता देखिन्छ, तर त्यो देखिया मात्रै हो, यथार्थमा त्यस्तो हुँदैन। एउटा अर्को उदाहरण पनि छ। सर्प शान्त भएर बस्दछ, एकदम भलाद्मी भएर आफ्नो खोपीमा बस्दछ। ल ओहो, ऊ त कस्तो शान्त, ऊ त कस्तो प्यारा भनेर भन्न मिल्यो? मिलेन नि। जब ऊ सलबलाउन थाल्छ, जब ऊ खोपीबाट बाहिर निस्कन्छ, तब त्यसपछि उसले कसलाई टोक्छ भन्न सकिन्न। त्यसै गरी भजन नगर्ने व्यक्ति शान्तपूर्वक रहन पनि सक्छ, एकदम भला आदमी भएर, एकदम बडा, एकदम नोबेल भएर बस्न पनि सक्छ, एकदम मानव कि महात्मा जस्तै देखिन पनि सक्छ, आनी बानी बेहोरा बोली चाली सब फर्स्ट क्लास हुन सक्छ उसको, बडा राम्रो, हजुर आइसियोस् खाइसियोस् एकदम हुन सक्छ उसको। तर खोपीमा बसेको सर्प जस्तै शास्त्रमा बताइएको छ, भागवतमै बताइएको छ। यस्य अस्ति भक्तिर्भगवते यकिञ्चन सर्वैर्गुणैर्तत्र समासते सुरः हराव अभक्तेषु कुतो महद्गुणान् मनोरथेन सतो धावतो बहि। यसको अर्थ के हो? जो श्रीहरिका भक्त छन् ती भक्तहरूमा सम्पूर्ण दैवी गुणहरू देखा पर्दछन्, देवताका गुणहरू, सत्यता, दया, तपस्या, पवित्रता, करुणा, जीवदया, सम्पूर्ण दैवी गुणहरू। तर जो राधा कृष्णका भक्त छैनन्, हरिका भक्त छैनन्, ती व्यक्तिहरूमा कुनै पनि सद्गुण हुँदैन भनियो। अनि अब यहाँ कसै कसैले प्रश्न गर्न सक्छन्, होइन होइन, जो भगवानका भक्त छैनन् उनीहरू पनि त राम्रा छन्, कति राम्रो आनीबानी हुन्छ, उनीहरू पनि त देवता जस्ता छन्, कस्तो महान आचरण हुन्छ उनीहरूको पनि। कसै कसैले यस्तो प्रश्न पनि गर्न सक्छन्। त भागवतमा उत्तर दियो, होइन होइन, त्यस्तो होइन। हराब अभक्तेषु कुतो महाद्गुण मनोरथेन दासतो धावतो बही। जो राधाकृष्ण भक्त छैनन् ती व्यक्तिहरू बाहिर हेर्दाखेरि राम्रो देखिन सक्छन्, सफा सुकिलो चिटिक्क परेको एकदमै इमान्दार देखिन सक्छन्, पापै नभएको जस्तो अपराधै नभएको जस्तो देखिन सक्छन्। तर मनोरथेन दासतो धावतो बही स्पष्ट बतायो। तर यी व्यक्तिहरू भने चाहिँ मनरूपी रथले जता लग्यो त्यतै जान्छन्। अहिले मनरूपी रथले राम्रो बाटोमा लिएर गइरहेछ हाइवेमा, त यिनीहरू राम्रो भएका छन् अहिले, भला आदमी, धर्मी, ज्ञानी। तर जब यो मनरूपी रथले यिनीहरूलाई गलत बाटोमा लिएर जान्छ तब यिनीहरू एकदम गलत बन्दछन्। त जो राधा कृष्णका भक्त छैनन्, प्रभुका भक्त छैनन्, यी व्यक्तिहरू कुन बेला राम्रो बन्छन् कुन बेला नराम्रो बन्छन् त्यसको कुनै निश्चय हुँदैन। आज एकदम राम्रा एकदम धर्मात्मा देखिने हुन्छन्, एकैछिनमा गएर चाहिँ दुष्ट बन्न सक्छन्। अहिले अरूले गलत काम गरेको देखेर है गलत काम गर्ने भनेर चाहिँ औँला उठाउन सक्छन्, एकैछिनमा त्योभन्दा पनि महागलत काम यिनीहरूले गरिदिन सक्छन्। यो भागवतको वचन हो, कदापि गलत हुँदैन। किन भन्दा जो आफ्नो मनको नियन्त्रणमा हुन्छ ऊ कहिले राम्रो हुन्छ, मनले उसलाई कहिले राम्रो बनाउँछ राम्रो बन्छ, मनले उसलाई कहिले नराम्रो बनाउँछ नराम्रो बन्छ, मनले उसलाई कहिले राम्रो सोच्न लगाउँछ राम्रो सोच्छ राम्रो भइदिन्छ, मनले कहिले उसलाई नराम्रो सोच्न लगाइदिन्छ नराम्रो भइदिन्छ। ऊ त केवल आफ्नो मनको नियन्त्रणमा हुन्छ। मनले जता लग्यो त्यतै जान्छ। मन भनेको के? मन भनेको कहिले शान्त कहिले अशान्त, कहिले सुखी कहिले दुखी, कहिले राम्रो कहिले नराम्रो, कहिले पाप कहिले पुण्य, कहिले धर्म गर्छ मनले कहिले अधर्म गर्छ। यो त मनको धर्म हो। मन त कहिले निश्चित हुँदैन। त भागवतमा क्लियर बताइयो, जो राधाकृष्णका भक्त छैनन् यिनीहरू आफ्नो मनको दिशामा चल्दछन्। त्यही भएर यिनीहरू कहिले कहिले बडा राम्रो देखिन्छन्, बडा राम्रो बडा राम्रो। ओहो, यी जो नाम जप गरेर बस्नेहरूभन्दा त यी नाम नजपिकन बस्नेहरू चाहिँ राम्रो हुन्। वास्तवमा यिनीहरू धर्मात्मी हुन् जस्तो। कहिले कहिले भक्तहरू पनि यस्तो भन्नुहुन्छ। भक्तहरू जब कहिले कहिले विवाद हुन्छ, विवाद जहाँ पनि हुन्छ, भक्त भक्तको विवाद भने त्यसलाई सिरियस मान्नुहुन्न। हे तपाईँभन्दा त त्यो भौतिकवादी राम्रो, त्यो नाम नजप्ने राम्रो, तपाईँ यस्तो भगवान्को भक्त भएर पनि यस्तो गर्ने भनेर कोही भक्तले भन्नुहुन्छ। अनि उहाँले पनि फर्काइदिनुहुन्छ, तपाईँभन्दा पनि त्यो रक्सी खाएर हिँड्ने राम्रो, त्यो व्यक्ति राम्रो। कहिले कहिले यस्तो देखिन्छ। वास्तवमा भक्तभन्दा त त्यो भौतिकवादी बडा राम्रो देखिन्छ, तर त्यो देखिएको मात्रै हो। भक्त कहिले पनि आफ्नो मनको इसारामा हिँड्दैन। नाम जप गर्ने भक्तको मन पूर्ण रूपले नियन्त्रणमा हुन्छ, नियन्त्रित हुन्छ। नाम जप गर्ने भक्तले आफ्नो मनलाई, आफ्नो काम, क्रोध, लोभ, मोह सबैलाई आफ्नो वशमा पारेको हुन्छ। किन भन्दा नाम भनेको साक्षात् भगवान। यी काम, क्रोध, लोभ, मोह यी खतरनाक मनलाई नियन्त्रणमा राख्नु सजिलो छैन। अर्जुनले पहिले बताउनु भयो गीतामा कि म यो बहिरहेको वायुलाई नियन्त्रणमा लिन सक्छु, तर यो मनलाई नियन्त्रणमा लिन सक्दिनँ। चञ्चलम हि मन कृष्ण प्रमाथि बलभद्रिडम। मन यति चञ्चल छ कि यसलाई अर्जुन जस्ता महाबली योद्धाले पनि म सक्दिनँ प्रभु, यसलाई नियन्त्रणमा लिन म सक्दिनँ, मेरो सामर्थ्य छैन भनेर पहिले हात झिकिदिनु भयो। अब हामी जस्ता जो कलियुगका क्षुद्र मनुष्यहरू, मन्दा सुमन्द मतयो मन्द भाग्य, जसको भाग्य मन्द, जसको बुद्धि मन्द, जसको सोच मन्द, हर कुरा मन्द छ। अब हामीले कसरी यो शक्तिशाली मन इन्द्रियहरूलाई नियन्त्रणमा लिन सक्छौँ? सक्दैनौँ। त त्यही भएर त चैतन्य महाप्रभुले हामीलाई यो नाम दिनुभएको छ, यो भजन मार्ग दिनुभएको छ। जब हामी यो महामन्त्रको सहारा लिन्छौँ, ज्यादाभन्दा ज्यादा हामी महामन्त्रको जप गर्दछौँ त अर्जुनले पनि नियन्त्रणमा म लिन सक्दिनँ भनेर हार खानुभएको यो मनलाई चैतन्य महाप्रभुका भक्तहरूले यो हरे कृष्ण महामन्त्रको जप गरेर भजन गरेर नियन्त्रणमा लिनुहुन्छ। यो महाप्रभुको कृपा कलियुगमा महाप्रभुले दया गरेर यो हरे कृष्ण महामन्त्र दिबक्स्यो। दया गरेर, किनभने अब बिचरा अब यी कलियुगका जीवहरू यिनीहरूको कसरी उद्धार गर्ने? कली भनेको बडा खतरनाक युग हो, पापै पापको युग हो, अधर्म नै अधर्मको युग हो। यहाँ कोहीसँग बोल्नु पनि पाप हो, हिँड्नु पनि पाप हो, कलै कलको युग हो। त यस्तो भयानक युगमा कसरी बचाउने भनेर प्रभुले सबभन्दा निकृष्ट अवस्थामा रहेका हामी कलियुगका जनहरूलाई सबभन्दा उत्कृष्ट प्रेम भक्ति प्रदान गर्नुभयो। किन? दयाको कारण। दया भयो नि त उहाँमा, राधाकृष्णमा दया भयो, हामीप्रति दया भयो। लौ न लौ, अब यिनीहरूलाई कसरी उद्धार गर्ने, यिनीहरू त बडा दुःख पाउने भए। कहिले कहिले के हुन्छ भन्दाखेरि मालिक गाडी चलाउँदै बाटोमा हिँडिरहेका हुन्छन् अनि भुसिया कुकुर त्यो मालिकले देख्छ, टुक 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 गरेर बसेको, खान नपाएको, लुतो लागेको, अनि मालिकलाई दया आउँदछ। अनि मालिकले त्यो भुसिया कुकुर, त्यो बच्चा जुन छाउरो छ लुतो लागेको, उसलाई आफ्नो गाडीमा राखेर घरमा ल्याएर औषधि उपचार गरेर उसलाई आफ्नो घरैमा राख्छ, पाल्तु कुकुर बनाउँछ। तर जो अरू खाइलाग्दा कुकुरहरू छन्, जो गल्लीका कुकुरहरू, उसलाई देखेर उसमा दया आउँदैन। त हामी भने कलियुगका कुकुरहरू, त्यो भुसिया कुकुरहरू, त्यो लुतो लागेका, त्यो बेसहारा, त्यो गल्लीमा घुम्ने कलियुगका जनहरू हामीहरू यस्तो। त हामीप्रति बडा अपार कृपा गरिबक्स्यो राधाकृष्णले। सबभन्दा निकृष्टलाई सबभन्दा उत्कृष्ट प्रेम भक्ति दिइबक्स्यो, आफ्नो चरण दिइबक्स्यो। जुन चरण प्राप्त गर्नको लागि ब्रह्मा शिवले पनि मानव योनि प्राप्त गर्नको लागि चाहना राख्नुहुन्छ अरे। ल, भारतवर्षमा मनुष्य भएर जन्मियो, भगवत प्राप्ति होला नहोला, तर भारतवर्षमा मनुष्य भएर जन्मन पाए हुन्थ्यो भनेर ब्रह्माजीले तपस्या गर्नुभएको छ अरे। देवलोकमा मानव भएर भारतवर्षमा मनुष्य भएर जन्मनको लागि लाइन लागिरहेछन् रे अहिले, तर पाइरहेको छैन। अब हामीहरू भारतवर्षमा यस्तो सुन्दर मानव जीवन पाइएको छ, भजन गर्दैनौँ, चैतन्य महाप्रभुको शरणमा पर्दैनौँ। हामी कति दुर्भाग्य, राधा कृष्णको हामी भजनै गर्न चाहँदैनौँ। यो बडा दुर्भाग्यको कुरो हो। तर पाश्चात्य जगतमा बिस्तार बिस्तार उनीहरूमा यो बोध भइरहेको छ कि वास्तवमा कलियुग बडा महान युग हो, अन्य युगभन्दा यो युग महान युग हो। यो युगमा मानव तन प्राप्त गर्नु भनेको यो वास्तवमा यो असम्भव नै हो, यो बडा दुर्लभ भन्दा पनि दुर्लभ हो। त यो मानव तनलाई अब खेर फाल्नुहुन्न, अब भजन गरेर, अब अखण्ड नाम जप गरेर गुरुको चरणाश्रय लिएर चैतन्य महाप्रभुको यो प्रेम धर्ममा लाग्नुपर्छ, जीवन सार्थक गर्नुपर्छ भनेर ती पाश्चात्य जगतका ती धर्मात्माहरूले लागिरहनु भएको छ, विदेशीहरू। हामीहरू भने चाहिँ अब नजिक तीर्थ हेला छ। त्यो बत्तीको माथिपट्टि हेर्ने भने अँध्यारो हुन्छ अरे, त्यो बत्तीको पर परसम्म प्रकाश पुगेको हुन्छ, त्यही माथि त्यहाँ हेर्नुहोस् त बत्ती, त्यही वरपर पछाडि त्यो माथि अँध्यारो छ। त्यस्तै हो हाम्रो भारतवर्ष, नेपाल भारतमा हामी अँध्यारोमा छौँ, तर यो प्रकाश सारा जगतमा फैलिँदैछ। त यो हामीले बुझौँ।
Krishna Hare Krishna, Krishna